आज गोर्खा जनमुक्ति मोर्चा सहर समितिको पहलमा हामीले दार्जिलिङ जिल्ला अस्पताल जुन चाहिँ इडेन हस्पिटल छ त्यस विषय लिएर चाहिँ एउटा डेपुटेसनमा गएका थियौँ र सिएमओएच उपस्थित हुनुहुन्न थियो र उहाँको अनुपस्थितिमा हामीले एसिएमओएचसँग बात गऱ्यौँ र कतिवटा मुद्दा लिएर हामीले बात गऱ्यौँ। हस्पिटलको विशेष गरी अवस्था धेरैवटा समस्याले ग्रस्त छ आफै अस्पताल, त्यो विषय लिएर हामीले बात मार्यौँ र उहाँ एउटा मेमोरेन्डम उहाँलाई दियौँ र धेरै बेरसम्म उहाँसँग डिस्कसन भयो यस हस्पिटलको परिसेवा विषय लिएर। विशेष गरी कतिवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ भने एसएनसियु जुन चाहिँ छ नियोनेटल केयर युनिट जुन चाहिँ नानीहरूको, त्यसमा डक्टरहरू एकदम कम्ती छ। त्यति राम्रो एसएनसियु बनिएको छ तर डक्टरको कमीले गर्दाखेरि नानीहरूले परिसेवा पाउनु सकेको छैन। अनि डायलिसिस युनिटमा पानीको अलिक पर्याप्त व्यवस्था हुनुपर्छ ताकि यत्रो बिना रोगीहरू छ अझै धेरै सङ्ख्यामा डायलिसिसको सेवा पुर्याउन सकोस् अस्पतालले। अनि इसिजी र अल्ट्रासाउन्ड फेसिलिटी जुन चाहिँ छ त्यो राउन्ड the clock हुनुपर्ने हो, त्यो पनि भएको छैन र बेलुकी भएपछि यो फेसिलिटीहरू पाउँदैन इमर्जेन्सी केसेसमा, त्यो पनि विषयमा कुरा भयो। त्यसपछि एमआरआई युनिट बिचमा धेरै दिनसम्म बिग्रिएको थियो, त्यसलाई पनि राम्रोसँगले राख्नुपर्छ अनि क्वालिफाइड टेक्निसियन राख्नुपर्छ, किनभने यहाँबाट सिलगढी पठाइन्छ रिपोर्टको लागि, रिपोर्ट आउँदा ढिलो हुन्छ र यो एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो विषय लिएर बात मार्यौँ। अर्थोपेडिक जुन चाहिँ अपरेसन छ, अलिकति ठुल्ठुलो अपरेसन्सहरू यो अस्पतालमा गरिँदैन, सबै रेफर हुन्छ सिलगढी। र माइनर माइनर सानसानो अपरेसन अर्थोपेडिकको त हुन्छ तर ठुलो अलिकति ठुलो मेजर भयो कि सिलगढी लानुपर्छ र त्यस विषयमा हामीले उहाँसँग कुरा गऱ्यौँ र उहाँले पनि राम्रै कुरा गर्नुभयो। अस्पताल अथोरिटीले अथवा डक्टर्सहरूले इन्डेन्ट दियो भने चाहिँ उहाँहरूले यो विषय पनि झट्टै लागू गर्ने। सिटी स्क्यान दार्जिलिङमा आउने धेरै दिनदेखिको सिटी स्क्यानको डिमान्ड थियो र आवश्यकता पनि छ र सिटी स्क्यान गभर्मेन्टले स्याङ्सन गरिसकेको छ, यो राम्रो खबर हो, हामीले जुन चाहिँ खबर पायौँ। तर जग्गाको अभावले गर्दाखेरि इन्स्टल गर्नु सकिएको छैन र डिआरएस बिल्डिङ बनिएपछि त्यो बनिसकेको छ, त्यो ह्यान्डओभर पनि भइसकेको छ अस्पताललाई। त्यो डिआरएस जुन चाहिँ सामानहरू अस्पतालको छ, अस्पतालको अरू कोठाबाट निकालेर चाहिँ त्यहाँ लगेर चाहिँ सिटी स्क्यान राख्नु सम्भव छ र केही महिनाभित्रमै सिटी स्क्यान दार्जिलिङले पाउनेछ, यो सूचना हामीले आज पायौँ। अनि आइसियु र सिसियुमा डक्टर 24 घन्टा हुनुपर्ने हो, ग्याप हुनुहुन्न। अस्ति पनि एउटा घटना त्यस्तै भयो, पेसेन्ट त्यहीँनिर मऱ्यो, मृत्यु भयो पेसेन्टको। र आइसियु र सिसियुमा पनि एउटा डक्टर आएपछि ऊ बसेपछि जबसम्म अर्को डक्टर आउँदैन, ह्यान्डओभर गर्दैन, तबसम्म बस्नुपर्ने हो। तर त्यस्तो नभएको गर्दाखेरि हामी त्यो कुरा गर्दाखेरि उहाँ पनि आश्चर्य मान्नुभयो र दार्जिलिङको सिसियु र आइसियुमा 7 जना डक्टर छ र पर्याप्त सङ्ख्यामा डक्टर छ, यसो नहुनुपर्ने हो, यो कुरा हामी चेक गर्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। र हाम्रो अर्को विशेष सुझाव के थियो भने प्रस्ताव मेटर्निटी र चाइल्ड केयर जुन चाहिँ छ, विशेष गरी पेडियाट्रिक युनिट नानीहरूको जुन चाहिँ छ, त्यसमा विशेष गरी जब फ्लू हुन्छ, एपिडेमिक हुन्छ, अलिअलि बिमारीहरू धेरै सङ्ख्यामा आउँछ, त्यतिखेर नानीहरूलाई बस 3वटा कोठा छ, 3वटा कोठा फुल भएर पनि भुइँमा अनि योपालि त प्यासेजमा धरी नानीहरूलाई राखिएको थियो, जुन चाहिँ ज्वरो अनि टाइफोइडको नानीहरू थियो, तिनीहरूलाई बाहिर प्यासेजमा थियो, हावा चल्ने ठाउँमा थियो। र त्यो बुझेर हामीले चाहिँ के भनेको थियौँ भने मेटर्निटी र चाइल्ड केयर तपाईँहरूले बरु भिक्टोरियामा सारिदिनुहोस्, त्यहाँ जग्गा पनि छ, नानी र आमाको ट्रिटमेन्ट अलग्गै जग्गामा हुँदा पनि हुन्छ र पर्याप्त जग्गा छ भन्ने हामीले सुझाव राख्यौँ। र उहाँले यो विषय पनि हेर्छु भन्नुभयो र माथि सम्भव भएन भने पनि कोठा बढाएर भए पनि अझै कोठा बढाएर हामी नानीहरूलाई अकोमोडेट गर्नु सक्छौँ भनेर सुझाव दिनुभयो। र यही विषय लिएर हामीले धेरै बेरसम्म बातचित भयो र यही विषयमा हामी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङसँग पनि एउटै मुद्दा लिएर फेरि भेट्नेछौँ भोलि, उहाँसँग पनि बात मार्नेछौँ। साथै डिएमओ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलसँग पनि यही मुद्दाहरू लिएर हामी बातचित गर्नेछौँ। अस्पतालको लिफ्ट धेरै वर्ष भयो चलेको छैन र 5 तला बिल्डिङ छ, पेसेन्टहरूलाई माथि लाँदाखेरि धेरै असुविधा हुन्छ। हुन त अहिले ऱ्याम्प बनेको छ र पनि धेरै असुविधा हुन्छ र लिफ्टको विषयमा कुरा भयो र लिफ्ट पनि चाँडै बनिने, नयाँ इन्स्टलेसन हुने र त्यसको वर्क अर्डर भइसकेको र चाँडै नै लिफ्ट पनि चालु हुने खबर अस्पताल सूत्रबाट हामीले पायौँ, फेयर प्राइसको जुन चाहिँ छ, फेयर प्राइस जुन चाहिँ दबाई दोकान छ, त्यहाँनिर विशेष गरी इमर्जेन्सीमा राति हुँदो पेसेन्टहरूलाई दबाई चाहिँदाखेरि पाउने दबाई त्यहाँ छैन र डक्टरहरूले जुन चाहिँ दबाई लेख्छन् त्यहाँ नभएको दबाई लेख्छन् र त्यो विषयमा कुरा हुँदाखेरि उहाँहरूले यो विषय चाहिँ चेक गर्छु भन्नुभएको छ। अनि खानाको विषयमा पनि कुरा भयो। खानाको क्वालिटी एकदमै राम्रो छैन र विशेष गरी अस्पतालमा एउटा हेल्दी खाना हुनुपर्ने पेसेन्टहरूको लागि त्यो छैन भन्दाखेरि, उहाँले यो पनि झट्टै हामी हेर्छौँ र विशेष गरी रेट, पुरानै रेट चलेकोले गर्दाखेरि अब रेट रिभाइज गरेर हामी, जस्तो यहाँनिर 48 रुपियाँदेखि 52 रुपियाँसम्मको रेट पर प्लेट खानाको रहेछ र तर मधेसतिर दार्जिलिङ छोडेर अरू जग्गा चाहिँ 68 रुपियाँ पुगिसकेको रहेछ र यो पनि हामी रिभाइज गर्छौँ र जिटिएसँग पनि बात मार्छौँ, बात मारेर रिभाइज गरेर खानाको क्वालिटी पनि राम्रो बनाउने कोसिस गर्छौँ भनेर उहाँहरूले भन्नुभयो।